नारायण भगवानको श्री आसन ग्रहणको निमित्त अनुरोध गरे। यसै गरी अतिथि बागमती प्रदेश सम्पादन सदस्य इन्द्रमान महर्जनज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गरे। सनाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण दिनु हुन हार्दिक अनुरोध गरे। यसै गरी नेपाली काङ्ग्रेस क्षेत्रीय सचिव जडीबुटी स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन यसै वडाका वडा
र वास्तवमा यो तारकेश्वर नगरपालिकाको एउटा छुट्टै एउटा शान र इज्जत पनि हो। आज यो एउटा बृहत शान्तिधाम नेपाल आज एउटा सानो दुःखले आर्जिएको होइन। यो साँच्चीकै हामीले आज चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रा चाहिँ माननीय वन मन्त्रीज्यू हामीले चाहिँ यस कार्यक्रममा आज प्रमुख अतिथि पाउँदै गर्दाखेरि कता कता हिजो यही शान्तिधाम निर्माण गर्ने क्रममा हामी पहिलोचोटि संस्थापक सदस्यको रूपमा काम गर्दै गर्दाखेरि पनि कतिपय कुराहरू हाम्रो वनसँग पनि धेरै झन्झटो झिझलो पर्दै आज यहाँसम्म आज यस्तो खालको चाहिँ एउटा बद्रीनारायणको मन्दिर खडा भएको छ। आज यति राम्रो चाहिँ हामी बस्ने चाहिँ भवन पाएका छौँ। हाम्रो चाहिँ रामेश्वरम मन्दिर चाहिँ हाम्रो नगरको हाम्रो चौकबाट नै लगभग अब सुरुवातको फेजमा हाम्रो उपमेयरज्यूबाट हाम्रो नगरबाट चाहिँ हाम्रो सुरुवात भएको छ। र यस्तै गरी म वडाध्यक्षकै हिसाब किताबले पनि यस नगरमा जब निर्वाचित भएर आएदेखिको हामीले चाहिँ यहाँ चाहिँ घेराबार लगाउने, पर्खा लगाउने, प्रोटेक्सन गर्ने, जसले हामीले यस्ता आगन्तुकहरूको लागि गेटहरू, बाटाहरू, घाटाहरू जति पनि संरचनाहरू हाम्रो तारकेश्वर नगरपालिकाले गर्न पर्ने कुरामा यसलाई कमी गरेको जस्तो मलाई महसुस भएको छैन। र त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरूमा हामी अगाडि बढाउने नै पनि बाचा र एउटा प्रतिबद्धता सिङ्गो नगरको वडाध्यक्षको तर्फबाट पनि म यस वडाबाट पनि गर्न चाहन्छु। र वार्षिक साधारण सभा भनेको आज वास्तवमा यत्रो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, वर्षभरि गरेका गतिविधि हामीले के गर्दैछौँ, कस्तो हिसाबमा चल्दैछ र कस्तो खालको चाहिँ हामी लेखाजोखा राख्दैछौँ भन्ने कुरा तपाईँहरूले जान्न पाउने दिन पनि हो। त्यस कारणले गर्दाखेरि आज सबै सम्पूर्ण सदस्यहरूको माझ हामीले चाहिँ एउटा चाहिँ तपाईँहरूकै सामु अहिले निर्णय पनि भइसकेको छ। हाम्रो चाहिँ राम्रो काम गरेको हुनाले हाम्रा चाहिँ हिजोका रहेका पदाधिकारीहरूलाई पनि आज चाहिँ पुनः चाहिँ निर्वाचित भएको पनि अवस्था छ। यो पनि ताली बजाएर चाहिँ तपाईँहरूले अनुमोदन गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। र वास्तवमा अब यहाँ धेरै कुराहरू अब चार धाम भनेर हामीले चाहिँ अब कुनै पनि तीर्थ व्रत भनेर हामीले खर्च गरेर घर परिवारलाई छोडेर अब टाढा टाढा जान नपर्ने गरी तपाईँ हाम्रै नेपालको शिरमा रहेको यसको तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 मा तपाईँहरूले पाउनुहुनेछ। अब बिस्तारै हामी यसलाई गुरुहरूसँग, हामी व्यवस्थापन समितिसँग अस्ति सरसल्लाह पनि हुँदै अगाडि बढिरहेका छौँ। अब हाम्रो धार्मिक पर्यटकलाई सुविधा सेवा बनाउनलाई हामी अब यस्ता हरेक सामाजिक संरचनाहरू बाटाघाटादेखि लिएर तपाईँहरूलाई चाहिँ सेवा सुविधाको लागि जहिले औरत र हाम्रो चाहिँ अगाडि बढ्ने खालको चाहिँ एउटा छलफल अगाडि बढिरहेका छौँ भने अब तपाईँहरूले अब यो मन्दिर बन्दैछ, म मान्यज्यूलाई यसो विनम्र अनुरोध गर्न चाहन्छु एउटा प्रतिनिधिको नाताले।
जुन लेखा परीक्षकले दिएको प्रतिवेदनको आधारमा र अरू केही केही कुराहरू यसो राखेर यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। हजुरहरूले यसलाई सुनेर अब अवगत गरिदिनु होला र अब यसमा केही त्रुटि भए सचिनेछ भन्दै म आफ्नो यो प्रतिवेदन वाचन गर्न जाँदैछु। यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, बद्रीनारायण मन्दिरका मठाधीश, अन्य आगन्तुक अतिथि, चन्दादाता महानुभाव, आजीवन सदस्य महानुभाव, मन्दिरको निर्माण र सञ्चालनमा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउनु हुने भक्तजन, मन्दिरको पूजा, सुरक्षा, पाकशाला, गौसेवा एवं अन्य विविध काममा अमूल्य समय दिई खटिनुहुने महानुभाव र शान्तिधाम नेपालका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू। अनि यसै गरी हाम्रो आज यहाँ खैँजडी टिम जुन आउनु भएको छ उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। यो कुरा यहाँ मैले पहिला थाहा नभएको लेखिनँ। म शालिग्राम लामिछाने यस धामको व्यवस्थापन समितिको कोषाध्यक्षको हैसियतले यस साधारण सभामा आव 2080-81 मा निम्नानुसारको संक्षिप्त आर्थिक प्रतिवेदन पेश गर्ने। 81-82 80-81 मा भएको निम्नानुसारको संक्षिप्त आर्थिक प्रतिवेदन। पहिलो वर्षको हामीले यो चाहिँ चालु वर्ष भयो, पहिलो वर्षको गर्दाखेरि 80-81 मा निम्नानुसारको संक्षिप्त आर्थिक प्रतिवेदन पहिला के के भयो त्यो भन्न चाहन्छु। आम्दानी मन्दिरतर्फ, हाम्रो यहाँ मन्दिरतर्फ भन्नाले जस्तो रसिद काटेर जम्मा गरिएको एउटा रकम छ भने शिशमहलको अर्को रकम छ, अनि सदस्यता शुल्क छ इत्यादि गरेर आर्थिक सहायता सहयोग चन्दा गरेर 85,73,569 रुपियाँ 28 पैसा। सदस्यता जुन एउटा आजीवन सदस्यता शुल्क बापतको रकम 15,900 रुपियाँ, तानपाबाट 20 लाख रुपियाँ, ब्याज आम्दानी 29,08,794 रुपियाँ 42 पैसा, बागमती प्रदेश पर्यटन पूर्वाधार अन्तर्गत 8 लाख रुपियाँ, शीशमहल आम्दानी 26,86,750 रुपियाँ, अन्य आम्दानी 34,500 गरेर जम्मा आम्दानी 1,70,19,513 रुपियाँ 70 पैसा भएको छ। आगामी आबमा खर्च आम्दानीको तुलनामा अझ बढी हुने देखिन्छ। निर्माण कार्य बढी हुने भएकोले यस्तो हुने देखिन्छ। आम्दानी यस वर्षको भन्दा 20% बढी हुने अनुमान गर्न सकिन्छ। अनुमान भयो है। सरकारी संस्था मार्फत आम्दानी भन्नाले मैले चाहिँ यहाँ माथि हाम्रो यो छुट्टै संस्थाले गरेको के संस्थागत रूपमा गरेको कामलाई चाहिँ यहाँ समावेश नगरी हाम्रो बिल भरपाई राखेर अडिटको लागि मात्रै प्रस्तुत गऱ्यौँ। त्यसले गर्दा यहाँ हामीले लिएको आम्दानी भएन, उपभोक्ता समिति मार्फत उतैबाट गरिएको काम भएको हुनाले तारकेश्वर नगरपालिकाबाट गेट निर्माण अनुदान 20 लाख यो हामीलाई आम्दानी भएकै हो। अनि तारकेश्वर नगरपालिका उपप्रमुखज्यूको पूर्वाधार विकास कोषबाट रामेश्वरम मन्दिर निर्माण अनुदान 25 लाख यो पनि छुट्टै समितिबाट काम भएको हो। खानेपानी योजना निर्माण सम्पन्न, यो 6 लाख रुपियाँ खानेपानी अफिसबाटै दिएर खानेपानी अफिसबाटै काम भएको हो 6 लाख। बहुवर्षीय योजना अन्तर्गत पर्यटन पूर्वाधार रकम रु 1,94,00,000 मा सम्झौता भई गुरु आश्रमको पूर्वतर्फ पर्खाल लगाउने काम सुचारू भइसकेको छ र अब अरू वर्षहरूमा पनि बहुवर्षीय योजना अन्तर्गत भएको हुनाले काम हुँदैछ। बागमती प्रदेश पर्यटन पूर्वाधारको रु 8 लाख रामेश्वरम मन्दिरमा यो पर्यटन पूर्वाधार अन्तर्गत दिएको बागमती प्रदेशको रकम 8 लाख पनि रामेश्वरम मन्दिरमा खर्च गरिएको छ। अब खर्चतर्फ भौतिक निर्माण सम्पन्न, अब हाम्रो निर्माणमा खर्च भौतिक निर्माणमा हाम्रो भएको रहेछ 1,42,77,436 रुपियाँ 39 पैसा। यो चाहिँ हाम्रो शौचालयमाथि ट्रस्ट पसल कबल निर्माण अनि रामेश्वर मन्दिर गेट निर्माण यसमा खर्च भएको छ यो। अनि विविध शीर्षकमा खर्च भने हाम्रो आश्रम व्यवस्थापनको लागि विविध शीर्षकमा खर्च भएको छ 27,44,387 रुपियाँ 45 पैसा। धामको आम्दानीले अहिले हुँदै गरेको निर्माणमा ठुलो योगदान पुर्याएको छ। अब 2080-81 मा निर्माण सामान खरिद ज्याला बापत धामकै चेक एवं नगद गरी 56,12,492 रुपियाँ 492 रुपियाँ चाहिँ खर्च भएको छ। भनेपछि हाम्रो धामको पनि जुन भक्त भागवतले दिएको चन्दा बाकसको त्यो बक्समा राखेको पैसादेखि लिएर रसिद काटेको 2 पैसा 5 पैसा 10 पैसादेखि लिएर सबै पैसा जम्मा गर्दाखेरि यत्रो पैसाले हामीले निर्माण कार्य पनि गर्न सफल भएका छौँ। र जम्मा खर्च हाम्रो जम्मा खर्च भएको छ 1,70,21,823 रुपियाँ 84 पैसा। अब सम्पत्तितर्फ जाउँ। हाम्रो धामको साधारण सम्पत्ति यसो अलिअलि चाहिँ मैले बुँदागत रूपमा राखेको छु, थोरै मात्रै। धामको स्थिर सम्पत्तिमा गुरु आश्रम, बद्रीनारायण मन्दिर, बाहिरी सत्तल एवं मेसिनरी वाल, शीशमहल, फर्निचर तथा फिक्चर्स, ध्वनि यन्त्र, सवारी साधन गरी हाल 2,74,21,113 रुपियाँ 29 पैसा यो पहिलाको मूल्याङ्कन हो, यति रहेको छ। अब नगदमा सम्पत्ति यो हो, नगद कति बाँकी छ भन्ने कुरो यसो देखाउँ। अब 2080-81 को श्रावणमा ओम शिवपुरी बचत तथा ऋण सहकारी संस्थामा रहेको आवधिक खातामा रहेको दानदाताहरूले प्रदान गरेको अक्षय कोषको रकम प्राइम कमर्सियल बैङ्कमा आवधिकमै जम्मा गरिएको समेत अन्य वित्तीय संस्थामा जम्मा बचत 1,64,49,147 रुपियाँ 71 पैसा रहेको छ। गत आबमा भएका प्रगति यस प्रकार रहेको छ। अब गत आबको के के काम भयो भनेर म यहाँ भन्न चाहन्छु। बद्रीनारायण आकर्षक एवं कलात्मक प्रवेशद्वार निर्माण चालु आबमा सम्पन्न हुँदैछ, जसका लागि नगरपालिकाबाट रु 20 लाख विनियोजन भएको धामबाट सङ्कलित रु 30 लाख समेतमा जम्मा 70 लाखमा पुरा हुने देखिन्छ।
20 50 भयो, 50।
50 लाखमा जम्मा 50 लाखमा 70 भन्दा अब आँखा कमजोर भयो, यो बुढेसकालको द्योतक हो।
बिस्तारै 70 भइहाल्छ।
हजुर।
अन्तिमसम्म अब गार्डन सार्डन त्यसलाई गर्दा लाग्छ त्यसले।
चार धाम मध्ये दोस्रो धाम रामेश्वरम मन्दिरको नगरपालिकाबाट प्राप्त रु 25 लाखको निर्माण समितिद्वारा काम भएको छ। पर्यटन पूर्वाधार अन्तर्गत प्राप्त रु 8 लाख विनियोजन रामेश्वरम मन्दिरमा खर्च गरियो। यो पहिला पनि भनेको थिएँ, अहिले पनि यो हाम्रो प्रगतिको सिलसिलामा आयो। बृहद शान्तिधाम पर्यटन पूर्वाधारमा बहुवर्षीय योजना अन्तर्गत सरकारबाट रु 2 करोड 41 लाखको टेन्डर परेकोमा गत आबमा यो पहिला पनि भनिसकेँ मैले, 70 लाख भन्ने सुनेर मैले यहाँ लेखेँ। 70 लाखमा मठाधीश भवन यो पछाडि भने यो गुरु भवन पछाडि पर्खाल बनिसकेको छ। बृहद शान्तिधाम खानेपानीको अपरिहार्यतालाई हृदयङ्गम गरी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट अघिल्लो वर्ष अधुरो रहेको काम रु 6 लाख लिमिटेडकै, मैले यहाँ लिमिटेड भनेको छु, गुरुले अब लिमिटेडै होला भनेर राखेँ, 6 लाख लिमिटेडकै पहलमा खानेपानी योजना पनि अहिले सम्पन्न भएको छ। चालु आब 2081-82 मा देहाएका कामको निमित्त देहाएको रकम सङ्घीय सरकारबाट विनियोजन भए अनुसार निम्नानुसार कार्यक्रम तय भएको छ।
ल अबको लक्ष्य आयो, अब सुन्नु।
मन्दिर परिसरमा धर्मशाला निर्माणका लागि रु 1 करोड 53 लाख विनियोजन भइसकेको र बाँकी रकम थप गरी अनुमानित रु 8 करोडमा सुविधा सम्पन्न धर्मशाला 3 वर्षभित्र सम्पन्न गरिनेछ। पूर्वाधार विकासका लागि सङ्घीय सरकारबाट रु 50 लाख विनियोजन भएकोमा धर्मशाला जाने पक्की बाटो, उद्यान, मेसिनरी वाल आदि निर्माण गरिनेछ।
यो बृहत शान्तिधाम 2067 सालमा दर्ता भएर सुरुवात हामीले गरेको। आदरणीय गुरु चुडामणि महाराज अब इन्डियाको जुन धाममा बसेर अब शिक्षा हासिल गरेर जुन काठमाडौँ आइसकेपछि र उहाँहरूलाई एउटा सबै यहाँका भक्तजनहरूबाट पनि के कुराको चाहिँ उहाँहरूलाई ऊ भयो भने ए तपाईँहरू इन्डियाको त्यत्रो त्यत्रो धाममा गएर यहाँका चाहिँ नि भक्तजनहरूलाई इन्डियातिर लानुहुन्छ भने त्यस्तो धाम जस्तो बद्रीनारायणको मन्दिर यतै काठमाडौँमा बनाइदिए पनि त हुन्थ्यो भन्ने उहाँलाई जिज्ञासा राखेको कारणले र उहाँलाई अलिकति मनमा केही चिसो पसेको कारणले गर्दाखेरि उहाँले टुँडिखेलमा एउटा सप्ताह महायज्ञ लगाएर त्यहाँबाट उठेको केही रकमबाट अब यही ठाउँमा केही गर्नुपर्छ भन्ने हिसाबले र घुम्दै सबै ठाउँमा घुम्दै घुम्दै भगवान्ले जुराए यो काभ्रेस्थली वडा नम्बर 2 को यो देवीस्थान भन्ने यो सामुदायिक वनको डाँडो र उहाँ आउनुभयो, मलाई भेट्नुभयो र मैले सबै पार्टीका जुन प्रतिनिधिहरूलाई जम्मा गरेर यस्तो गुरुको यो चाहिँ इच्छा छ र हामी पनि लागौँ त यो धार्मिक कार्यमा हामी पनि सहयोग भएर सहयोग गरौँ भन्दाखेरि र सबै पार्टीका साथीहरूले यस्तो काम बन्छ भने, यस्तो धार्मिक स्थल बन्छ भनेदेखि हामी पनि सहयोग गर्न तयार छौँ भनेर हामीले त्यो बाटोबाट यो डाँडासम्म आउँदा झाडी पन्छाएर आधा घन्टाको बाटो लगाएर यो डाँडामा आयौँ र आइसकेपछि उहाँले भन्नुभयो यो रमणीय स्थल काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँ देखिने, हावापानीको पनि हिसाबले पनि असाध्यै राम्रो र त्यहाँमाथि चाहिने घना बस्ती नभएको वरिपरि जङ्गलै जङ्गलले घेरेको थियो, यो ठाउँ उपयुक्त हुन्छ, यो ठाउँमा गरौँ भनेर तल हामीले सप्ताह लाएर त्यो सप्ताहबाट उठेको पैसाबाट बाटो खनेर यो अहिले जो मन्त्रीज्यू आउनुभयो त्यो उकालोको बाटो जति सबै हामीले त्यो चन्दाको उसबाट गोरेटो खनेर डोजर लाएर यो ठाउँमा लाएर सम्झाएर काम गऱ्यौँ।
अलिकति प्राविधिक जुन अलिकति हाम्रो केही गलत भएको कारणले अब त्यतिखेरको पिरियडमा र जनप्रतिनिधि विहीन थियो, अब यहाँ पनि जनप्रतिनिधि थिएन। माओवादी द्वन्द्वकाल पछि जनप्रतिनिधिहरूको चाहिँ नि अब चुनाव भएको थिएन र त्यो बेलामा हामीले चाहिँ अब हाम्रो ठाउँमा यो ठाउँमा डोजर लगाएर बनाउँदाखेरि त कसले अवरोध गर्ला र भनेर हामीले त्यो चाहिँ नि संरचना तयार गऱ्यौँ। कति अब कोही चित्त नबुझ्ने साथीहरूबाट केही राई रिपोर्ट जिल्ला वनमा भयो र भइसकेपछि अब हामीलाई एक दुईजना साथीहरूलाई पक्राउ पनि गरेर लग्यो। ल लगिसकेपछि हामीले राम्रो कामको सुरुवात गरेको, तपाईँहरूले किन यसरी हामीलाई चाहिँ अवरोध गर्नुभयो भन्दा तपाईँहरूले गर्न लागेको काम असाध्यै राम्रो र तपाईँको सोच असाध्यै राम्रो हो, तर तपाईँहरूले गर्नुभएको प्रक्रिया भएन। यो प्रक्रियाबाट तपाईँहरू जानुहोस्, त्यो गरिसकेपछि तपाईँहरूलाई पनि हामीले सहयोग गर्छौँ भनेर वनको डिजीदेखि लिएर डिएफओदेखि लिएर सबैले हामीलाई सहयोग गरेर हामी प्रक्रियामा गएर र 2000 करिब 71 सालमा हामीले क्याबिनेटबाट हाम्रो सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसबाट हामीले त्यो बेलामा सट्टा भर्नाको चलन थियो र हामीले यहाँ नुवाकोटको जग्गा किनेर यसलाई चाहिँ नि सट्टा लिएर बृहत शान्तिधामको नाउँमा यो जग्गाको चाहिँ हामीले जुन नाउँमा राख्यौँ र त्यो राखिसकेपछि अब हामीलाई हौसला भयो, अब यो मन्दिर बनाउनु पर्यो भनेर एउटा हामीले डिजाइन इस्टिमेट अब एउटा प्राविधिक ल्याएर गऱ्यौँ। 60-65 करोडको लागतमा यो धाम बनाउनुको निम्ति एउटा तपाईँको चाहिँ नि मास्टर प्लान तयार भयो। तर अब त्यत्रो पैसा कहाँबाट ल्याउने होला भनेर हामीलाई पनि अलिकति हत्यास पनि लागेको थियो। तर क्रमिक रूपले हामीले वार्षिक रूपमा तपाईँको चाहिँ नि सप्ताह लाउँदै गयौँ, जति जति रकम उठ्छ त्यति त्यति रकम खर्च गर्दै गएर र यो जुन अहिले अगाडि बनेको बद्रीनारायणको मन्दिरको जुन भवन सम्पूर्ण दाता हजुरहरू दाताहरूले र गेटमा चाहिँ नि ताम्रपत्रमा नाम लेखाउन 1 लाख रुपियाँको जुनमा जो दाताले दिन्छ त्यसलाई ताम्रपत्रमा नाम लेखिने भनेको थियो, त्यसैबाट हामीले 1.5-2 करोड उठाउन हामीले सफल भयौँ र त्यो मन्दिरको निर्माण भयो। र जस्तो यहाँ अर्थमन्त्रीजी आउनुभयो रामशरण महतजी, अब उहाँले चाहिँ यो तलको लागि 55 लाख रुपियाँ दाम दिनुभयो। र त्यस्तै गरी अर्को चाहिँ नि हाम्रो रामेश्वर बोहरा हुनुहुन्थ्यो, त्यो रामेश्वर बोहराजीबाट अर्को तलाबाटको चाहिँ नि सहयोग गर्नुभयो। त्यहाँमा त माथि हाम्रो कृष्णहरि महर्जनजी अब अहिले नयाँ अब अस्ति मात्रै चाहिँ नि मेयर हुनुहुन्थ्यो, पहिलो साल नै उहाँले 75 लाख रुपियाँ हालिदिएकोले हामीले यो तलको वाल र यो माथिको चाहिँ 25 लाखको 6 कोठाको भवन बनाउन हामी सफल भयौँ। र यसरी नै जुन भक्तहरूले जति जति जुन अब दिँदै गयो यो प्रचार हुँदै गयो र प्रचार हुँदै गरे गरी अहिले भर्खरै यहाँले सुन्नुभयो हाम्रो कोषाध्यक्षज्यूबाट र उहाँबाट हामीले जुन आर्थिक अब चाहिँ नि भक्तहरूले दिएको पैसा र अब हामीले फेरि सिजमल र अब 50-55 लाख लगाएर त्यो सिजमलहरू बनायौँ र त्यसमा चाहिँ हामीले अब नढाँटी भन्दाखेरि केही शुल्क जस्तो अहिले पशुपतिनाथमा पनि डाइरेक्ट जानेलाई 1000 रुपियाँ दाम शुल्क लिएर दर्शन दिने व्यवस्था छ। तर हामीले के गरेका छौँ, 50 रुपियाँ पैसा लिएर त्यो गर्दाखेरि पनि हामीलाई यो जुन भवनहरू यो मन्दिरहरू बनाउन असाध्यै सहयोग भएको छ। र त्यसै गरी अब यो तारकेश्वर वडा नम्बर 2 ले र गेटको लागि चाहिँ हामीलाई 20 लाख रुपियाँ दाम र हाम्रो वडा नम्बर 2 को राधाकृष्ण खड्गी भाइले चाहिँ अब सहयोग गर्नुभयो। त्यसमा हाम्रो यो धामको पैसा हजुरहरू भक्तहरूले दिएको पैसाबाट अब अहिले हाम्रो इन्डियाको कालीगढ ल्याएर अब सातजनाले करिब अहिले 3 महिना भयो त्यो बुट्टाहरू बनाइराखेको छ। अब त्यसलाई पलिस गर्ने, अब त्यसलाई चाहिँ नि वरिपरिको तल्लोपट्टि वाल लगाउने जुन कुरा अहिले हामीले भएको छ। र जस्तो यो अहिले राधाकृष्णको मन्दिर, रामेश्वरको मन्दिर अब जो यहाँले चित्रमा देख्नुहुन्छ हाम्रो मन्दिरको आकार त्यस्तो बन्छ र त्यो मन्दिर बनाउनको निम्ति नै हामीले सुरुवात गऱ्यौँ र हाम्रो सिर्जना बुर्लाकोटी उपमेयर बहिनीले र पहिलो पटक नै त्यो वाल लगाउनको निम्ति 20 लाख रुपियाँ दाम त्यहाँबाट जुन गर्नुभयो, सरी 25 लाख रुपियाँ दिनुभयो। र उहाँले त के भन्नुभएको छ भने अझ अब तपाईँहरूले गर्दै जानुहोस्, मेरो अवधि भर भर कन्टिन्युज म चाहिँ नि त्यसरी दिँदै जान्छु, मै नै सम्पन्न गर्नु भन्नुभएको थियो। उहाँले सम्पन्न गर्न 5 वर्ष लाग्थ्यो भने अब दाताहरूलेबाट पनि त्यो रकम जुन आएको कारणले गर्दा हामी 2 वर्षमै बनाउन सफल हुने। यो रामेश्वर मन्दिरको, रामेश्वर भगवानको मन्दिर बनाउनको निम्ति र त्यो जुन मूर्ति बनाउनको निम्ति कति पैसा लाग्छ भनेर सोद्धा उहाँले 9 लाखदेखि 11 लाखभित्र मूर्ति लगित त्यसको गहनासहितको एउटा सेटै हुन्छ, त्यसको लाग्छ कति लाग्छ भन्दाखेरि 9 लाखदेखि 11 लाखको बिचमा लाग्छ। त्यो इन्डियामै गएर त्यहीँ प्राण प्रतिष्ठा गरेर ल्याउनु पर्छ भनी। र तर फेरि म अब मैले ओभरटेक गर्न पनि खोजेको होइन र अब यो कसै पनि भक्तजनबाट पनि अहिलेसम्म त्यो कुरामा आवाज नआएको कारणले गर्दा र मेरो तर्फबाट मैले चाहिँ त्यो काम 9 लाखदेखि 11 लाख जति लाग्छ त्यो चाहिँ नि भगवानको नाममा चाहिँ त्यो मूर्ति बनाउने चाहिँ नि म आज घोषणा गर्दछु। र त्यस्तै अर्को दुई धामको विषयमा पनि त्यो मूर्तिको लागि र मेरो एउटा दिदी हुनुहुन्छ म यहाँ बुढा नीलकण्ठमा, उहाँले पनि केही अब म गर्छु भन्ने भएको छ र सकभर यो तिनवटा मूर्ति हाम्रै परिवारको तर्फबाट बन्छ पनि जस्तो लागेको छ मलाई है। त्यस कारणले अब यो बनाउनको निम्ति म भक्तहरूबाट अनुमति पनि चाहन्छु। भक्तभागवत तथा दाता महानुभावहरू एवं सदस्यज्यूहरू, बृहत शान्तिधाम नेपालको विविध लक्ष्य अनुरूप नै सफल भएका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 2 नगर परिषदबाट विनियोजित रकम 20 लाख र भक्त भागवत दाताहरूको सहयोगबाट करिब 50 लाख सहयोगमा करिब 50 लाख यो दुवै गरेर 50 लाख लागतमा भव्य स्वागतद्वारा तानापा उपप्रमुखको पूर्वाधार कोषबाट विनियोजित 25 लाख र बागमती प्रदेश पर्यटन पूर्वाधार विकास अन्तर्गतको 8 लाख समेत तथा भक्त भागवतको सहयोगबाट करिब 1 करोड लागतमा रामेश्वर मन्दिरको पहिलो तलासम्मको कार्य निर्माण सम्पन्न गरियो। यो अहिले देख्नुहुन्छ तपाईँहरूले। अब त्यो चाहिँ नि अब हामीले चाहिँ सम्पन्न करिब करिब अब सुरु गरेका छौँ। भक्त भागवत दाताहरूको सहयोगमा शान्तिधाम स्नानगृह शौचालय भवनको माथिल्लो तला 3 कोठे पक्की सटरको निर्माण सम्पन्न गरियो। बागमती प्रदेश खानेपानी आयोजना अन्तर्गत 6 लाखको लागतमा शान्तिधाम खानेपानी योजना र बाँकी काम सम्पन्न गरियो। पर्यटन पूर्वाधार विकास अन्तर्गत विनियोजित 1,94,41,808 को लागतमा गुरु आश्रमको पूर्वपट्टिको मेसनरी वाल निर्माण सम्पन्न भई बाँकीका कार्य सुचारू रूपमा अघि बढाइएको छ। यो श्री बद्रीनारायण भगवानको श्रावण मास पुरुषोत्तम पर्व उत्सव वार्षिक ब्रह्म उत्सव शान्तिधामदेखि बुढानीलकण्ठसम्मको भव्य रथयात्रा र अन्नकूट तथा प्रवचन आदि कार्य भव्य रूपले सम्पन्न गरियो। सघन सरकारी विकास योजनाद्वारा विनियोजित रकम 1 करोड 53 लाख विनियोजित भइसकेको र बाँकी रकम थप गरी जम्मा 8 करोड लागतमा सुविधा सम्पन्न शान्तिधाम धर्मशाला भवन निर्माण कार्य प्रारम्भ गरिन 3 वर्षभित्रमा प्रारम्भ गरी 3 वर्षभित्रमा सम्पन्न गरिनेछ। सङ्घीय सरकारबाट विनियोजित 20 लाख तथा भक्त भागवत दाताहरूको सहयोगमा रामेश्वर मन्दिर निर्माण कार्य निरन्तर 2082 साल शिवरात्रिभित्र भगवानको प्रतिष्ठा सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। अनि हामीले चार धामको विषयमा अब यो रामेश्वरको मन्दिरको चाहिँ नि निर्माण सम्पन्न भएपछि शिवरात्रिपछि फेरि अर्को मन्दिर दुईवटा बनाउने सुरुवात गरेका छौँ र यसमा सम्पूर्ण भक्तजनहरूबाट अब यसको लागि अब निरन्तर सहयोग भइरहेको छ र अझ पनि यसको सहयोगको चाहिँ नि अपेक्षा गरेका छौँ। र त्यस्तै आज नगर प्रमुख हाम्रो कृष्णहरि महर्जनज्यू आउनुभएको छ र उहाँबाट पनि अब केही अब यो मन्दिर अब केही अब यी आगा अरू अब चारधाम मन्दिरको लागि अब सहयोगको अपेक्षा गरेका छौँ।
र सुरुवात भएको छ, पक्कै पनि कम्प्लिट हुन्छ। र बाँकी दुई धामहरू त्यस्तै गरी यहाँ चाहिँ हामीले पछाडिपट्टि एउटा चाहिँ भक्तालु श्रद्धालु भक्तजनहरू बस्नको लागि भनेर आश्रमको व्यवस्था जुन अघि चाहिँ कोषाध्यक्षज्यूले पनि भन्नुभएको छ, त्यसको पनि सुरुवात अब सुरुवात गर्ने कुरा छ। त्यो पनि काम सुरु गरेपछि पक्कै पनि कम्प्लिट हुन्छ भन्ने कुराहरू राख्दै यो तारकेश्वर नगरपालिकालाई चिनाउने एउटा चाहिँ धार्मिक पर्यटकीय दृष्टिकोणले पनि यो शान्तिधाम एकदम महत्त्वपूर्ण तीर्थस्थल पनि हो। मान्छेहरू केदार बद्रीको दर्शन गर्न भनेर महिनौ लगाएर हामी इन्डियाको हरेक ठाउँ भौतारिँदै हिँडिरहेको हुन्छौँ, तर हामीले हाम्रो चाहिँ सँगैको मठ मन्दिरहरू चाहिँ बिर्सिरहेको हुन्छ। यो कुराहरू सबैलाई अवगत गराउँदै तारकेश्वर नगरपालिका चाहिँ धार्मिक पर्यटकीय हिसाबले धेरै सुन्दर, भौगोलिक हिसाबले पनि धेरै सुन्दर नगरपालिका हो। हामीसँग धेरै मठ मन्दिरहरू चाहिँ अवस्थित छ, जस्तो शान्तिधाम, भुवनेश्वरी, पाँचमाने, तारकेश्वर महादेव जुन चाहिँ नगरपालिकाको नामै तारकेश्वर महादेवबाट छ, जुन चाहिँ गुजेश्वरी जुन मनमैजू अजिमामाको मन्दिरदेखि लिएर हरेक मठ मन्दिरहरूले चाहिँ हाम्रो नगरपालिकालाई चिनाएको छ।
आज पुत्रदा एकादशी जुन आजको धार्मिक किंवदन्ती अनुसार आजको दिन व्रत बसेको खण्डमा र पुत्र लाभ नभएको अवस्थामा पुत्र लाभ पाउने दिन पनि हो। सोही कारण आज पुण्य दिनमा पनि जुन आज कार्यक्रम आयोजना भएको छ, जुन साधारण सभा भएको छ, यसले पक्कै पनि नितान्त रूपमा यसले समग्र यो तारकेश्वर नगरपालिकाको यो गहना हो। यसले आज तारकेश्वर नगरपालिकामा मात्र नभइकन देश तथा विदेशसम्म चाहिँ यसले चर्चा परिचर्चा पाउने कुरामा म विश्वस्त छु। आज जुन आज धामको साधारण सभा हुँदै गर्दाखेरि आज धेरै कुरा अलिकति थोरै कार्यक्रम ढिला भएर पनि होला सम्भवतः भक्तजनहरूको आफ्नो कार्यव्यस्तताले गर्दा बिहानदेखि आज चाहिँ पानी नै नखाइकन आज निराहार व्रत बस्दै गर्दाखेरि घरमा आफ्नो टाइममा पुग्नुपर्ने अवस्थाले हुनसक्छ र उहाँहरूको सम्पूर्ण कुराहरूमा म आज यसै पोडियममा बाट पनि भन्न चाहन्छु, सम्पूर्णको सुख शान्ति समृद्ध छाओस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र तारकेश्वर नगरपालिका साँच्चीकै एउटा धार्मिक एउटा पर्यटनको दृष्टिकोणले पनि एउटा स्थल रहेको कुरा छ र आज श्रद्धेय आदरणीय चाहिँ मन्त्रीज्यूको उपस्थितिले पनि यो तारकेश्वर नगरपालिकामा केही कुराहरू र तारकेश्वर नगरपालिकामा श्रद्धेय आदरणीय चाहिँ मन्त्रीज्यूलाई पनि तारकेश्वर नगरपालिकाबाट स्वागत पनि गर्न चाहन्छु। समय परिस्थितिसँगै हामीले धेरै कुरा धार्मिक कुरामा आज हामी राजनीति के को लागि गर्दैछौँ र राजनीति के को लागि हुँदैछ र राजनीति के को लागि गर्नेछौँ भन्ने कुराहरूमा आज त्यसले नितान्त रूपमा आज यही धर्म नै आज धार्मिक हिसाबले आज जुन पोडियममा तपाईँहरूमा आज बोल्दै गर्दाखेरि तपाईँहरूमा आज भन्दै गर्दाखेरि आज धर्म अनुशासन र आज सोच सकारात्मकको कारणले गर्दा आज तपाईँहरू तारकेश्वर नगरपालिका नगरवासीले आज चाहिँ हामीलाई निर्वाचित गर्दाखेरि हामीले निर्वाचित गर्दैछौँ। यो साँच्चीकै यो धर्मको आस्था विचारले हामी निर्वाचित भएको कुरा तपाईँहरूमा जानकारी गर्न चाहन्छु। यो धामलाई आज शान्ति बृहत शान्ति धाममा आउँदै गर्दा यसले समग्र एउटा तारकेश्वर नगरपालिकाको एउटा गहना सँगसँगै यो तारकेश्वर नगरपालिकाको एउटा जिम्मेवार पनि छ र यो अवस्थासम्म आउनुको लागि जुन आज श्रद्धेय आदरणीय श्रीराम दाईले लगायतका टिमले र मठाधीश लगायतका यहाँका सम्पूर्ण चाहिँ जुन सेवामा आबद्ध रहनुभएका सम्पूर्ण सेवाका एउटा कर्मचारी मित्रले आज जुन योगदान पुर्याउनु भएको छ, पक्कै पनि यो तारकेश्वर नगरपालिकाले मूल्याङ्कन गर्दै आएको अवस्था छ। जुन आज मैले भन्दै गरेको थिएँ अघि न लगभग चाहिँ 50 लाखको कुरा गर्दै गर्दाखेरि उहाँले भन्दै गर्दा 70 लाखको कुराहरू गर्दै गर्दाखेरि अब त्यो 70 लाख होइन अनेकौँ लाख पुग्छ र पक्कै पनि शान्तिधाम चाहिँ बन्ने छ भन्ने कुराहरू पनि मैले गरिरहेको छु। आज धेरै कुरा गर्ने पक्षमा छुइनँ र समग्र आज जुन आज मन्त्रीज्यूको आज कार्यव्यस्तता बावजुद पनि आएको आज उपस्थित हुनुभएको छ र यो शान्तिधामको लागि अब 81-82 को बजेटमा पक्कै पनि आज म भन्ने गर्छु, जहाँ पनि कुनै पनि कुराहरू दिएका कुराहरू दाहिने हातले दिएको कुराहरू देब्रे हातलाई थाहा नहोस् र देब्रे हातले दिएको दाहिने हातलाई थाहा नहोस् भन्ने कुराले पक्कै पनि यो शान्तिधामलाई तारकेश्वर नगरपालिकाले निहालेको छ। यो सम्पत्तिको हिसाबले निहालेको छ, यसलाई बनाउने कुरामा हामी लाग्नेछौँ। र मैले आदरणीय आमा बुवाहरूलाई देख्छु जुन आस्था विचारले जुन आजको समय आउँदै गर्दाखेरि यो हाम्रो तारकेश्वर नगरपालिका जुन साँच्चीकै तारकेश्वर महादेवको नामबाट पहिचान, यो तारकेश्वर महादेवको एउटा जुन पौराणिक एउटा चाहिँ किंवदन्ती छ, जुन तारकेश्वर महादेवलाई अझ हेर्ने हो भने एउटा परापूर्वकालको कुराहरूमा जाने हो भने जुन भगवान शिवले आज 7 करोड 50 लाख यो चाहिँ सतीदेवीलाई बोक्दै आउँदै गर्दाखेरि 7 करोड 50 लाखको जुन चाहिँ यो अङ्ग पतन हुने क्रममा र चाहिँ प्रत्येक चाहिँ अङ्ग पतन हुने क्रममा दाहिने तिग्रो पतन भएको जुन तारकेश्वर महादेव मन्दिर छ, जुन ठाउँमा लक्ष्मीले पनि आज व्रत गरेको ठाउँ, जुन ठाउँमा आज पवनपुत्र हनुमानले आज पहाड उचालेको ठाउँ हामीले देख्न सक्छ। र यहाँका कतिपय अवस्थामा यहाँका चाहिँ किंवदन्ती छ, यहाँका चाहिँ नगरवासी, यहाँका वडावासीले कतिपय अवस्थामा खडेरी परेको अवस्थामा पानीको लागि चाहिँ एउटा माग्दै जाँदै गर्दाखेरि पानी पारिदिने एउटा धार्मिक एउटा किंवदन्ती पनि रहेको तारकेश्वर महादेव पनि यसै स्थलमा रहेको कुराहरू पनि तपाईँहरूमा आज जानकारी गराउन चाहन्छु। र जाँदै गर्दाखेरि चाहिँ एउटा जुन पकाउने कुराहरू माग्दै गर्दा, भाँडाकुँडा माग्दै गर्दाखेरि पनि तारकेश्वर महादेवका मन्दिरमा गइसकेपछि त्यहाँ सम्पूर्ण कुरा चाहिँ उपलब्ध गराउने कुराहरू जुन चाहिँ किंवदन्ती छ। आज मैले यो किन कुरा गर्दैछु भने आज स्वयं तारकेश्वर नगरपालिकामा स्वयं महादेवको एउटा आशीर्वाद भएको ठाउँ र आज चार धामको हिसाबले बृहत शान्तिधाम आज यस ठाउँमा भएको अवस्था छ। र पक्कै पनि आज मैले डिपिआरको हिसाबले तस्बिर देख्दै गर्दाखेरि आज अनेकौँ ठाउँ, अनेकौँ चाहिँ देश विदेश जानुभन्दा आज सम्पूर्ण तारकेश्वर नगरपालिका एउटा धार्मिक पर्यटकको दृष्टिकोणले आज प्रख्यात बनाउने कुरा जुन आज मठाधीश लगायतका सम्पूर्ण श्रीराम दाई लगायतका सम्पूर्ण नगरवासीहरू लागि परेको अवस्थामा तारकेश्वर नगरपालिकालाई चिनाउने क्रममा आज तारकेश्वर नगरपालिका साँच्चीकै एउटा धार्मिक पर्यटकको हिसाबले पहिचानको नगरपालिका हो। त्यस नगरपालिकाको भूमिमा टेक्दै गर्दाखेरि, पवित्र भूमिमा टेक्दै गर्दाखेरि सुखी शान्ति समृद्ध छाउने छ भन्ने कुराहरू थप चाहिँ एउटा कुरा चाहिँ सबैमा एउटा चाहिँ आत्मविश्वास रहोस् भन्ने कुरा पनि कामना गर्न चाहन्छु। र धेरै कुराहरू नरहेकन र सामान्य एउटा आज म एउटा जुन स्थानमा छु आज भगवानको कारणले गर्दा छु।
ऐतिहासिक स्थल तारकेश्वर नगरपालिकाको वार्ड नम्बर 2 मा अवस्थित भगवान बद्रीनाथ, श्रीमन नारायण लगायत सबै देवीको देवताको यो अत्यन्तै सुन्दर र भगवानको यो पवित्र स्थानमा आउने जुन अवसर प्रदान गर्नुहुने यो कार्यक्रमका सभापति श्रीराम थापाज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि तारकेश्वर नगरपालिकाका प्रमुख हाम्रो मेयर साहब, उपमेयर लगायत हाम्रा मठाधीशज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू र यो कार्यक्रम उपस्थित आफ्नो अत्यन्तै व्यस्तता र यो आजको विशेष दिन एकादशीको दिनमा पनि एकदमै भगवानको भक्ति गरेर यहाँ उपस्थित भइरहनुभएका आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू र सम्पूर्ण भक्तजनहरूमा म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी म यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु, किन भन्दा आजको मेरो दिनमा धेरै कार्यक्रमहरू जोडिएको कारणले एकदमै डिले हुँदै गयो सबै कार्यक्रमहरू। 11 को 12, 12 को 1, 1 को 2 गर्दै म अलिकति ढिलो आइपुगेँ यहाँ। म जति चाँडो आउने कोसिस गरेको थिएँ, मेरो एउटा प्राथमिकतामा म समयलाई अत्यन्त महत्त्व दिन्छु। म कुनै पनि कार्यक्रममा बरु 1-2 मिनट या 2-4 मिनट अगाडि नै पुग्नुपर्छ भन्ने मेरो मान्यता राख्छु र छ पनि। तर आज विशेष गरी बिहानैबाट मेरो समय अलिकति डिले हुँदै गएको कारणले म अलिकति ढिलो आइपुगेँ र जुन समय थियो त्यो समयमा म पुग्न सकिनँ। यसका लागि म आफैलाई त्यो सम्झिरहेको छु। र विशेष गरी यो स्थानमा आइपुग्दा मैले विगतका दिनहरू र यो स्थापना हुने क्रममा को कसको योगदान छ भन्ने कुराहरू यहाँ गुरुबाट जानकारी पाइयो। म सर्वप्रथम हाम्रा स्वर्गीय पार्टी नेपाली काङ्ग्रेसका सम्माननीय सभापति, पूर्व प्रधानमन्त्री, हाम्रा सम्माननीय आदरणीय नेता सुशील कोइरालाज्यूको महत्त्वपूर्ण योगदान रहेको कुरा मैले यहाँ जानकारी पाएँ र उहाँप्रति म हार्दिक श्रद्धा र उहाँलाई स्मरण गर्न चाहन्छु। र यो कार्यमा सहयोग र सद्भाव राख्नुहुने र महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण सबैलाई म हार्दिक धन्यवाद दिँदै म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। यो अत्यन्तै धार्मिक संस्था र भगवानको एउटा वासस्थान भएको यो ऐतिहासिक मन्दिरमा म आफैले यहाँ आउने अवसर जुट्यो। म भगवानको सधैँ भक्ति गर्छु र म सबै धर्ममा आस्था राख्छु। म सबै जात जाति, भाषा भाषी र सबैलाई म सम्मान गर्छु र नेपाल सरकारको तर्फबाट र वन तथा वातावरण मन्त्रालयको तर्फबाट पनि यो आजको ऐतिहासिक यो साधारण सभाको सफलताको पनि म शुभकामना दिन चाहन्छु। निश्चय पनि सामाजिक र यो धार्मिक कार्यका माध्यमबाट यत्रो काम गर्न सम्भव छैन। यो नेपाल सरकारको तर्फबाट पनि यस्ता यस्ता ठुल्ठुला कामहरू गर्न धेरै कठिन हुने गरेका छन्। तर यो अत्यन्तै महत्त्वपूर्ण र यो ऐतिहासिक कार्यमा लागेर यत्रो यो ऐतिहासिक संरचना निर्माण गर्नुहुने विशेष गरी श्रीराम दाईको यसमा योगदान रहेको कुरा मैले थाहा पाउँदै गर्दा यसमा जोडिनुभएका यसमा सम्पूर्ण सबैजना र त्यसपछि विशेष गरी तारकेश्वर नगरपालिकाको परिवार, मेयर, उपमेयर र समग्र जनप्रतिनिधिहरूको पनि यसमा ठुलो योगदान रहेको पाइयो र विभिन्न दाताहरूको पनि यसमा ठुलो योगदान रहेको पाइयो। म उहाँलाई यसका प्रति पनि धन्यवाद दिँदै म आगामी दिनहरूमा यहाँहरूले जे जति अपेक्षा गर्नुभएको छ वन तथा वातावरण मन्त्रालयबाट, यसका लागि मैले केही गुरुसँग केही कुरा गरेको छु। म अहिले यहाँ अभिव्यक्त गर्न चाहन्न र केही कुराहरू मेयर साहब र उपमेयर साहब र यहाँ अध्यक्षज्यूसँग परामर्श गरेर म निकट भविष्यमा मैले मेरो तर्फबाट के योगदान गर्न सक्छु, के प्रयास गर्न सकिन्छ, म अवश्य पनि गर्ने नै छु भन्ने म यहाँहरूका सामु म यति विश्वास दिलाउँदै यो आजको ऐतिहासिक दिन, यो आज हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यो एकादशीको पावन एकादशी र यो विशेष दिनमा हामी सबैलाई भगवानले हामी सबैलाई सुख शान्ति र समृद्धिको लागि हामी सबैलाई आशीर्वाद दिउन् भन्ने म कामना गर्दै मलाई यो सुखद दिनमा म अझै पनि मलाई त बसौँ बसौँ लागिरहेको छ, तर अर्को कार्यक्रम फेरि यसरी नै डिले भइरहेकोले म त्यहाँ जानका लागि म यहाँहरूको समयलाई छोटो र यहाँहरूको अरूका समयलाई पनि म छोट्याउँदै म मेरो मन्तव्य यहीँ अन्त्य गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र धन्यवाद। जय नेपाल।